धरान खेलकुदको सहर भनेर हामीले घोषणा गरिसकेका छौँ र त्यो घोषणालाई साँच्ची नै एउटा हकिकतमा हामीले यो खेलको सहर भनेर अझ बढी यसलाई यसका चौतर्फी विकास, यसलाई विस्तार गर्ने क्रममा र हामीले हाम्रो मूल मन्त्र व्यावसायिकीकरण यो पूर्ण रूपमा हुनुपर्दछ र स्थायी रोजगारी भनेर हामीले सबैले यहाँ चाहिँ एउटा चाहिँ आफ्नो जब, आफ्नो सिप अनुसारको काम पाउनु पर्दछ भन्ने यो अभियानमा यसले एउटा टेवा मात्र होइन, यसले एउटा चाहिँ बाटो निर्माण गर्छ भन्ने पनि विश्वास लिएका छौँ र त्यही अनुरूप हामीले अहिलेसम्म लगभग लगभग सबै 10वटा खेलको तयारी हामीले गरिसकेका छौँ। यहाँहरूलाई यो हामी केही समयपछि यो चाहिँ अब यो हाम्रो एकदमै यो अहिले यो मनसुनको बेलामा र समय पनि हामीलाई एकदमै कम भएको कारणले गर्दाखेरि फेरि यो ठुलो व्यापक भयो क्या। तपाईँको एउटा टुर्नामेन्ट गर्न त कति गाह्रो हुन्छ न, यो 10वटा टुर्नामेन्ट गर्नुपर्ने, होइन गर्ने त त्यही नै हो, त्यसको चाहिँ सबै म्यानेजमेन्ट हामीले गर्नुपर्ने हुन्छ होइन। त्यसलाई विधिवत रूपमा सुरु गर्ने, विधिवत रूपमा यसलाई अन्त गर्ने, प्रमुख अतिथि सबै ठाउँमा बोलाउनै पर्यो होइन। अब जज, रेफ्री होइन, प्राविधिक सबैलाई तयारी गर्नै पर्यो। यो त्यो भएर पनि हामीले अलिकति चाहिँ यसलाई चाहिँ यो पूर्ण रूपमा यो कागजहरू तपाईँलाई अहिले हामी केही समयपछि वितरण गर्ने नै छौँ। मैले सरस्वती हिजो भएका कुराहरू ऐजन छ र अहिले हामीले गरेका कुराहरूलाई चाहिँ मैले यहाँ सरस्वती चाहिँ छैन क्या, त्यो नभएर चाहिँ म जानकारी गराउँछु नि तपाईँलाई, पछि यो प्रोटोकल तपाईँले दिनुहोला। अहिले अब मेन त फुटबलै हो। फुटबल हाम्रो चाहिँ उद्घाटन समारोहमै फुटबल सुरु हुन्छ, तर अलिकति यो पानी यस्तै भयो भने हामीले फुटबललाई फेरि अलिकति पछि पो लाने हो कि अरू सबै गरेर भन्ने कुरा पनि भइरहेको छ। किनभने अब फुटबलै हो मेन, त्यसको चाहिँ राम्रो पक्ष। फेरि अहिले हामीसँग 39वटा टिम भयो, अब एउटा आउँदैछ 40वटा हुँदैछ टिम पनि। 40वटालाई फेरि अहिले होइन दिनमा 4वटा 5वटा खेलाएर पनि त्यो साध्य नहोला। तर यसलाई कसरी चाहिँ व्यवस्थित र कसरी चाहिँ प्रभावकारी र कसरी चाहिँ यसलाई सफल बनाउने र हाम्रो उद्देश्य भनेको खेलाडीले राम्रो खेल्न पाउनु पर्यो र यो खेलाडीहरूलाई लगानी गर्ने स्कुलको होइन उसको लगानी अनुसारको उसलाई त्यो किसिमको माइलेज पनि उसले पाउनु पर्यो भन्ने कुराहरू हो। र यो अहिले मैले यो फुटबलको जानकारी गराएँ। यो चाहिँ हाम्रो अब अहिले 39 41वटा टिम हुने भयो। र अर्को चाहिँ यो अब मैले तपाईँहरूलाई यो सेपाक ताक्रो यो आएको छ। यो चाहिँ हाम्रो टाइम चाहिँ 15देखिको 16 गतेसम्म छ। 15 गते हाम्रो उद्घाटन हुन्छ। हाम्रो बिहान 7 बजीदेखि कार्यक्रम सुरु हुन्छ। त्यही अनुसारको हामीले प्रमुख अतिथिहरू सबै हामीले चाहिँ बनाएका छौँ। त्यसमा विशेष गरेर सङ्घका चाहिँ अध्यक्षहरूलाई बोलाउने र त्यसपछि नगरपालिकाको चाहिँ अनि अध्यक्षहरूलाई बोलाउने, यसलाई उद्घाटन र समापन हामीले त्यसरी मिलाइरहेको छौँ होइन। अनि त्यसरी मिलाएका छौँ। के गर्ने यो के अरे यो चाहिँ यसको स्थान चाहिँ डिपो माविको मैदानमा, खेल मैदानमा हुनेछ। अर्को हामीले यो करातेको चाहिँ 13 गतेबाट सुरु गर्छौँ र 14 गते हामी समापन गर्छौँ। यो चाहिँ भन्ने तिमीले उठाउ, छोरा काठमाडौँ गइरहेको छ, के भन्ने पैसा त के गर्ने।
अरे बाबु, बाबा बोलाउनु हुँदैछ कि यहाँ एउटा कार्यक्रममा।
पछि गर्छु।